हो, यो के हो, पुराणको लक्षण भनेको के हो, पुराणको परिभाषा के हो, किम फलम, पुराण दान गर्नाले के फल हुन्छ, दानाने पुराण दान गरेर कहिले कहिले पुराण पुस्तक दान गर्ने भन्छन् नि, हो त्यो दान गरेर के फल मिल्छ। त्यति मात्रै होइन, अन्यसाम अपि अन्यस पनि अरू पनि दानानाम व्रतानाम च विशेषतः दान व्रतहरूको विशेष बारेमा हजुरले हामीलाई बताउनुहोस्। यति मात्रै नभएर व्रणानाम श्रमाणाम च तेषां वै लक्षणं तथा ततः श्राद्ध विधानं च प्रायश्चित्तं कथं भवेत्। यसरी यदि श्राद्ध विधि र प्रायश्चित कस्तो किसिमको हुन्छ यो सम्बन्धीको पनि ज्ञान हामीलाई बताउनुहोस् भनेर ऋषिहरूले सोध्नुभयो। सुतजीको उपरमा सोधेको खण्डमा भोकाउनु भएका ऋषिहरूलाई सुतजीले बताउँदै हुनुहुन्छ, जो लालहित हुनुहुन्छ कथा श्रवण गर्नको लागि, जसले कथा श्रवण गरेर आध्यात्म सत्सङ्ग प्रवचन मात्रै नभएर दिव्य तत्त्वज्ञान यो आध्यात्मिक ज्ञान पान गरेर कर्णपुटकबाट पान गरेर जीवनलाई परममुक्तिमा मिलाउनको लागि लालहित हुनुभएका शौनकादि ऋषिहरूको उपरमा सुतजीले भन्न लाउनुभयो, यदुक्तं भानुना पूर्वं पुत्राय मनवे द्विजा भन्नुहुन्छ। हेर्नुहोस् त, प्राचीन समयमा सूर्यले आफ्नो पुत्र मनुलाई बताएको, वैवस्वत मनुलाई बताएको गाथा मैले हजुरलाई बताउँछु है। हजुरलाई बताउनको लागि मैले पनि त कसैबाट सुनेको हुनु पर्यो, तात्विक ज्ञान हुनु पर्यो, होइन भने मैले आफ्नो कपोकल्पित कुरा गरेर हजुरलाई भन्न चाहिँ त्यति समर्थ छैन। वैवस्वत मनुले सुन्नुभएको दिव्य ज्ञान सूर्यले आफ्नो पुत्रलाई पक्कै पनि बाउले छोरालाई नराम्रो त सिकाउन्नन् नि, फेरि सिकाउँछन् त है। जति जे भने अर्को जे जसो भन्लान् आफ्नो छोरालाई चाहिँ छोरा राम्रै गरे भन्छन् नि, हो त्यो भएर दिएको दिव्य ज्ञान अन्तर्गतको दिव्य पुराण सूर्य पुराण हो। सूर्यले आफ्नो पुत्र वैवस्वत मनुलाई सुनाएको। मैले हजुरलाई बताउँछु, ध्यानपूर्वक सुन्नुहोस् भन्नुहुन्छ। ब्रह्मं पुराणं तत्राद्यं संहिताय विभूषितं भन्नुहुन्छ। हेर्नुहोस् त, सबैभन्दा पहिला कनमा पुराणहरू धेरै प्रकारका छन्, फरक फरक प्रकारका छन्। पहिलो पुराण भनेको ब्रह्म पुराण हो। के त भन्दा ब्रह्मं पुराणं तत्राद्यं संहिताय विभूषितं, यो के छ त भन्दा पुराणहरूको सबैभन्दा पहिलो पुराण ब्रह्म पुराण आफैहरूमा विभिन्न संहिताहरूले के छ भन्दा मुष्टित छ, रुमलिएको छ। यसमा विभिन्न श्लोकहरू रहेका छन्, संहिताले शोभायमान बनाइएको छ। त्यसै गरेर दोस्रो पुराण हो, के पुराण हो त भन्दा पुराणहरूको नाम यति मात्र होइन, ब्रह्म पुराणमा कति श्लोक छन् भनेर सोधेको खण्डमा श्लोकानाम दशसहस्रम भन्नुहुन्छ। हेर्नुहोस् त, 10,000 श्लोक छन् ब्रह्म पुराणमा। त्यसै गरेर पद्म पुराण हो द्वितीय पुराण। पादमम द्वितीयम कथितम तृतीयम वैष्णवम स्मृतम। द्वितीय भनेको के हो त भन्दा पद्म पुराण हो। तृतीयम वैष्णवम स्मृतम भनेको विष्णु पुराण हो, तेस्रो पुराण। त्यसै गरेर चौथो हो कसले त भन्दा वायु देवताले बताएको दिव्य पुराण वायु पुराण, जुनमा इन्द्रादि 49वटा वायुको व्याख्या गरिएको छ। जसै गरेर अदितिको गर्भमा गएर इन्द्रजी बस्नुभएको, इन्द्रले आफ्ना शत्रु बनेर आउन लागेका भाइहरूलाई सँगसँगै मार्छु भनेर जानुभएको, मित व्ययिता बनेर मित्र बनेर, होइन दाजु हामीले हजुरलाई दाजु मान्न तयार छौँ, हामीलाई नमार्नुहोस् है, हामी मिलेर चलौँ भनेर, होइन चराचर जगतमा दुष्ट भएर वैर भाव राखेर घमण्ड अहङ्कार अभिमान दुराचार होइन, मित व्ययिताले मात्र चराचर जगत चलाउन सकिन्छ भनेर 49 भाइहरूको साथमा आफू एउटा दाजु भएर आउनुभएको 50वटा वायु देवता हो, त्यसको व्याख्या गरेको छ वायु पुराण। त्यसै गरेर अर्को हो भागवत पुराण। भागवत भनेको यहाँ चाहिँ देवी भागवत भनिएको है, देवी भागवत पुराण दुई पर्वहरूमा सम्पन्न देवी भागवत पुराण। त्यसै गरेर छैठौँ भनेको कुन हो त भन्दा भविष्य पुराण हो, छैठौँ भविष्य पुराण। सातौँ हो नारद पुराण, आठौँ हो अग्नि पुराण, जुन पुराण हामीले गरिसक्यौँ। त्यसै गरेर मार्कण्डेय पुराण नवौँ पुराण, ब्रह्मवैवर्तक पुराण दशौँ पुराण भन्ने लिङ्ग पुराण 11औँ पुराण हो। त्यसै गरेर वराह पुराण 12औँ, स्कन्द पुराण, वामन पुराण, कूर्म पुराण, मत्स्य पुराण, गरुड पुराण गरेर विभिन्न विभिन्न प्रकारका पुराणहरू छन्। पुराणहरूको नाम बताउनु भयो। यी सबै पुराणहरूको नाम सुन्दै मुक्ति हुन्छ। अब नाम सुनेर मुक्ति कसरी हुने हो त नि? अचम्मै कुरा गर्छ नि यी बाहुनले त, होइन?
नाम सुनेर के हो मुक्ति भने कसलाई के थाहा? नाम सुनेर मुक्ति हुने भए कसले कतिचोटि सुन्ने हो सुन्ने हो नि त। कहिले कहिले हुन्छ नि, ए छोरी भन्दा हजुर भनेर बोलिन्छ, बोलिन्न। आमा भन्दा है बा भन्नुहुन्छ, भन्नु न, आमाले भन्नुहुन्छ, सुन्या छ? ए बाबुका बा भनेर बोलाएपछि हो भन के हो भन्छन् नि बाले। भने पछाडि तपाईँले नाम श्रवण गरिसके पछाडि तपाईँको आत्माभित्र भएको परमात्माले त्यसलाई सुनेर मनन गर्छ क्या, कानबाट सुनेर। हाम्रो मुखले बोल्न सक्दैन, सक्दा आँखाले देख्न सक्दैन वस्तु, कानले सुन्न सक्दैन, के त भन्दा व्यञ्जन वर्ण स्वरहरू सुन्न सक्दैन, तर आत्माले कसैले नदेखेको कसैले नसुन्ने कुराहरू पनि सुनिदिन्छ है। कानले सुनेको हुन्छ त्यो शरीरमा जीवनमा त्यति भए जस्तो हुन्न, आत्मासँग त्यो सम्बन्धित हुन्छ। होइन भने मुखबाट खाने औषधिले पेटको घाउ कसरी निको गर्ने? खुट्टाको बुढी औँलामा चोट लागेको छ, मुखबाट औषधि खाएपछि निको हुन्छ भन्न हुन्छ? हो, त्यस्तै हो। आत्मामा भएको चोट, आत्मामा भएको विडम्बना, आत्मामा भएको व्यथा, पीडा, चिन्ता, पीर, यो सबैलाई के गर्छ त भन्दा आध्यात्म रूपी तत्त्व ज्ञानले के गर्छ? निर्मूलीकरण गरिदिन्छ है। त्यसरी बुझौँ। बताउँदै जानुभयो तिनीहरूमा सबैभन्दा पहिलो संहिताका वक्ता को हुन् भन्दा आद्य सनत कुमार उक्ता। कुमार उक्ता, आद्य भनेको अघिल्लो पहिलो संहिताको वक्ता भनेका को हुन्? कुमार। द्वितीय सूर्यभाषिता, दोस्रो सूर्य हुन्। यसरी बताउनु भएको छ। एक एक गरेर पढाउनु पाए नि आनन्दै हुन्थ्यो नि, सबै पढ्दै हो नि भोलि कति जानेर आउँथे है। ल, त्यसै गरेर विभिन्न विभिन्न गानहरू बताउँदै बताउँदै जानुभयो, विभिन्न गाथाहरू बताउन जानुभयो। अब के हुन्छ कसो हुन्छ भनेको खण्डमा सबैभन्दा पहिला कन त यो भगवानका 18 पुराणहरूको नाम लिनु, गन्थन गर्नु, मनन गर्नु, चिन्तन गर्नु, सके जीवनमा 18 पुराण श्रवण गरेर आफ्नो जीवनलाई परित्याग गर्नु। हाम्रो पनि सौभाग्य होइन त गुरु, सौभाग्य र भाग्यले पाएसम्म हाम्रो पुरुषोत्तम गुरुले पनि 18 पुराण गरेर मर्न पाए हुन्थ्यो भन्ने हुन्छ नि त, होइन? गर्नु पर्यो बेला बेला। हाम्रो पनि रहर त छ नि, हेरौँ भगवान्को कृपा। चतुर्मास भनेर 18 पुराण गर्न एकचोटि जिन्दगीमा रहर चाहिँ त्यसले आफूलाई अध्ययन गराउँछ है। पुराण गर्ने बेलामा अध्ययन गरिन्छ क्या, घरमा पढियो भने त्यति आउँदैन, भोलि पुराण गर्न छ भने आज पढेको सरर आउँछ है। त्यसो हुन्छ। भोलि परीक्षा छ भने वर्षभरि पढेको नजानेको, भोलि परीक्षा छ भन्दा हर्र भएभरिको किताब पल्टाएर सक्छ नि विद्यार्थी। ए अँ यो पढेको थिएँ भनेर लेख्न पाउँछ। यो त हामीले परीक्षा दिएको हो नि त। अहिले अलिकति केही त्रुटि कहाँ अहिले रसो दीर्घ बिग्रियो भने हुरुरु कता कता के के हुन्छ होइन त। सहिलो छ र यहाँ, ए हरिबिजोग छ नि त, खुट्टा काटेर यहाँ कचो पो गर्छन्। नचिनेको चिनिनु छ भने चाहिँ एउटा गल्ती गरिदिए भइहाल्यो। हजार राम्रा कसले सम्झ्यो खै, अह सम्झिन्न। त्यसै गरेर बताउनु भयो 18 पुराणको ज्ञान, 18 पुराणहरूको नाम श्रवण गर्नु, त्यति नभएर पुराणै श्रवण गर्नु, 18 पुराणका देवताहरूलाई स्मरण गर्नु, जीवन परम मुक्तिमा जान्छ, यसमा कुनै पनि संशय छैन भनेर भन्न लाउनु भयो। हे हरि, यही 18 पुराण, यही 18 पुराण मुक्तिको प्रमाण, यही 18 पुराण मुक्तिको प्रमाण,
यही 18 पुराण मुक्तिको प्रमाण, यही 18।
हरि मुक्तिको सार तत्त्व बुझ्नु, आत्मालाई परमात्मामा लगेर मेल गराउनु, यही नै हाम्रो जीवनको सार हो, यही नै जीवनको सार तत्त्व हो। यसरी बुझौँ, यही नै जीवनको सार तत्त्व हो। हामीले बुझ्नुपर्ने, हामीले पान गर्नुपर्ने, हामीले खानुपर्ने आध्यात्म तत्त्व भनेको पुराण तत्त्व हो। किनकि वेदलाई व्याख्या गरिएको उपनिषद हुन्। कठ, तैतरीय छन्द, छन्दोग्य उपनिषद इत्यादि धेरै छन्, बृहदारण्यको उपनिषद इत्यादि। मैले पढेका दुई चारवटा उपनिषदको सर्वनाम आए। यी उपनिषदहरू, यिनी उपनिषदहरू वेदको व्याख्या गरिएको, वेदलाई अर्थ लगाउन जो तै पुरुषहरूले सक्दैन। लौ त वेदको अर्थ यसरी बुझ्नु है भनेर बताउनु भएको छ उपनिषदमा। उपनिषदमा बताउनु भएको छ वेदको व्याख्या। त्यसै गरेर उपनिषदलाई अझै बुझ्न गाह्रो भयो भनिसके पछाडि केमा बताउने अब भन्दा लौ त बाबा तत्त्व ज्ञानबाट बुझ्न सक्नु भएन चाहिँ अब कथाको ज्ञानबाट बुझ्नुहोस् भनेर विभिन्न दृष्टान्त उदाहरण कथाहरूलाई सम्मिलित गरेर मिठो भोजन बनाएर है, चटपटे बनाएर क्या।
चटपटे मिठो हुन्छ नि हो। ल आहा, चटपटे भन्दा बित्तिकै चिटिकै बुढेसकालमा खिर मिठो हुन्छ होइन त? के हुन्छ बुढेसकालमा? अब जाउलो खाने बेला हुन लागिसक्यो है। ल जय होस्। त्यसै गरेर यो के त भन्दा अब यो पुराणहरू भनेको एउटा मात्रै होइन, 18वटा पुराणहरूबाट वेदको ज्ञान, उपनिषदको ज्ञान पुराणहरूबाट व्याख्या गर्न खोज्नु भएको छ। पुराणहरूबाट, यही पुराणहरूबाट ज्ञान सिक्नु, यदि पुराणहरूबाट पनि सुन्न बुझ्न र त्यसलाई केल्याउन सकिएन भने चाहिँ नीतिका वचनहरू, नीतिका श्लोकहरू छन् है। नीतिका श्लोक हो, नीतिका श्लोकबाट अझ पारङ्गत हुनु, यस्तो सिकाएको छ हाम्रो ग्रन्थ। कसले तपाईँको क्षमता कति छ? ए बाबा सक्दैन एउटा मुठो घाँस बोका हो, अलि सक्छौ एउटा थप्देऊ भन्दा होइन, नीतिका वचनबाट बुझ्यौ भन्दा बुझे, योभन्दा अलि गहिरो ज्ञान चाहियो। ए सक्छौ, त्यसो भए दुईटा मुठा बोका पुराण सुना। अझै भारी बोक्न सक्छौ? सक्छु, त्यसो भए अर्को मुठो थप्दियो, उपनिषद पढ। होइन अझै बोक्छु मलाई पुगेन भन्दा बाबु वेदको ज्ञान पनि सिक, परम मुक्ति साधन त्यही हो। सबैको ज्ञान पाउन त के चाहियो, सबै परिपूर्ण। त्यो भएको हुनाले यसरी बताउनु भयो। अब सुतजीलाई सोध्नुहुन्छ, के सोध्नुहुन्छ त भन्दा ब्राह्मणहरू र सत्पात्रको वर्णन के हुन्छ, कसो हुन्छ भन्दा ब्राह्मणहरूको नियम के हो, आचरण के हो? ब्राह्मण भनेको के हो? धर्मको नीति पालनकर्ता ब्राह्मण। फेरि के भन्छ नीतिले भन्दा न वेद ब्राह्मण भन्छ, वेदले बताएको विषय है। वेद बिना ब्राह्मण हुँदैनन्, वेद बिना ब्राह्मण शुद्ध हुँदैन। तसर्थ वेदको ज्ञान अपरिहार्य छ ब्राह्मणहरूलाई। वेदले शुद्ध पार्छ ब्राह्मणलाई है। त्यति मात्रै नभएर धर्मका ज्ञानहरू, धर्मका गुणहरू, धर्मका लक्षणहरूले आफू सुसज्जित भएको हुनु पर्यो। आफैबाट धर्मका लक्षणै छैन भने के को धार्मिक बन्नु? भनिसकेपछि यहाँ कसैसँग त्यस्तो लक्षणै छैन, तै पनि आएर बसेका छन् भाइ, एक दुईवटा लक्षणै तानेको होला नि है। हो, एक दुईचोटि कपाल कुनै के कपालमा पेन लेख्ने पेन हुन्छ नि, पेनलाई रगड्यो भने पनि कापीका पानाहरू छोप्छ नि, एकैछिनसम्म छोप्छ। हो त्यस्तै भयो होला नि है। अलिअलि धर्मसँग रगडिएर आध्यात्मले तानेको होला नि है। होइन भने साधनामा, जपमा, आराधनामा, त्यागमा, योगमा, तपस्यामा लगाउँछ मन। त्यसै गरेर बताउँदै बताउँदै जानुभयो ब्राह्मणहरू कस्तो हुनुपर्छ, के हुनुपर्छ भन्दा ब्राह्मणहरूको लक्षण सूर्यले मनुलाई बताउनु भएको दिव्य ज्ञान अन्तर्गत धर्म, अर्थ, काम, मोक्ष सर्वोत्कृष्ट साधन हुन्, यिनी आफैबाट बुझ्नुपर्ने हुन्छ। ब्राह्मणहरू धर्मका लक्षणहरूबाट ग्रहित भए अर्थात् सङ्ग्रहित भएको हुनुपर्छ, युक्त भएको हुनुपर्छ, लक्षणयुक्त हुनुपर्छ। धर्मका लक्षण के हुन् भन्दा नीतिले बताए अनुसार दशकम धर्म लक्षणम भन्छ। धृति क्षमा दमस्तेयम शौचमिन्द्रिय निग्रह धृविद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम भनेको छ नीतिले। धृति भनेको धैर्यता हो। धैर्यता छैन, मन चञ्चल छ, लौ न लौ यता बसौँ कि उता बसौँ कि, आज फलानुले यसो भन्थ्यो उता भनेको छ बटारिरहेको छ, फेरि यता भनेको छ बटारिरहेको छ, केही मनले मान्दै त मान्दैन। आहा यति भए हुन्थ्यो भनेको छ, त्यो भएपछि पुग्यो, ए भगवान् अलि भइदिए भए हुन्थ्यो भनेको छ। धैर्यता भन्ने छैन। धृति भनेको धैर्यता, धैर्यता छँदै छैन। बसेर कथा सुनौ भनेको ल यसो सर हिँडो हिँडो भएको छ, कथा सुनौ भन्ने मन लाग्दै लाग्दैन, के गर्नु, यसो हेरो फर्केर गयो होइन त। हो, धैर्यता छैन। क्षमा भनेको माफी दिन सकिँदैन, आफूले माफी दिन नसक्नु, कसैलाई तुरुन्तै प्रतिकार गरिहाल्नु, यो पनि धर्मको लक्षण होइन। माफी दिनु जति दिए पनि है। सबैभन्दा ठुलो दान, सबैभन्दा ठुलो क्षमता, सबैभन्दा ठुलो बल, सबैभन्दा ठुलो आफ्नो समर्पण भनेको क्षमा हो है। क्षमा भनेको सबैभन्दा ठुलो उपलब्धि। जसले जति गरे नि हवस् त नि होस्, भइहाल्यो, गरी त गयो, नजानेर गऱ्यो होला बरा है। कसैले तपाईँलाई गाली गर्यो, अपमान गर्यो, दुराचार गर्यो, अन्याय गर्यो, अत्याचार गर्यो, लौ न बाबा म प्रति तैँले यति अपमान गरिस्, दुराचार गरिस्, पख तैँले एकचोटि अपमान गरिस्, दुईचोटि गर्छु किन भन्नु। कसैले गाली गर्यो तपाईँलाई, गाली गर्ने मुसुक्क हाँस्दिनुहोस्, हाँस हाँस भन्नु, त चोर होस् भन्दा हजुरले भन्नुभयो के अरे, अरूले भनेका थिएनन् भन्दिनँ, अरूले भनेका थिएनन् खै के चोरे कुन्नी भन्ने, चोरेको त होइन चोरै भन्नुहुन्छ भने पनि ठिकै छ भन्ने। के हुन्छ, ए लाटो पो हैछ भन्छ है। ए मलाई चोर भनिस्, तँ चोर भन्न थालेपछि म कसरी चोर, तँ पनि चोर, तँ पनि चोर।
है। त्यो त वैर भाव र झैझगडा गर्ने स्वभाव त कुकुरको हुन्छ नि। सुतिराखेको कुकुरले यसो पर हे गर्छ, अर्को हुँ गर्छ, हौँ गर्छ, हौँ गर्छ, हौँ हौँ गर्छन् अनि लड्छ। त्यो त कुकुरको स्वभाव, हाम्रो स्वभाव होइन नि। हाम्रो त के त भन्दा अरू उहाँ गर्छ भने भन्ने हाँस्दिने, रिसाएर आउँछ भने पनि हाँसेर उसलाई धेरैपल्ट गाली गरिरहन्छ भने हाँसिदिइरहनुहोस्, न उसलाई गाली गर्नेलाई नै रिस उठ्छ क्या है। तँलाई चोर भन्छ, ए हाँस्दिने, गाली गर्छ हाँस्दिने, मुसुक्क हाँस्दिने। हाँसो भनेको संसारको सबैभन्दा ठुलो अरूको दुश्मन है। जिन्दगीमा पिर कति छन् कति छन्, पिर कति छन् कति छन्, होइन भने पिर कसलाई नभएको। यसो फेसबुकमा कता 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 चिरच्याट्ट बनाएर लसक्क परेको हाँसेको फोटो राख्दै हे भगवान् यो जति सुखी त ब्रह्माण्डमा कोही छैन होला भन्छ। एउटाले अर्कीलाई देखिछ हाँसिछ, उसले उसलाई देखि हाँसी, उसले उसलाई देखेर हाँसिछ, तर छ चाहिँ सबै दुखी, फेरि सबै दुखी छ। तै पनि अरूलाई देखाउन हाँसो खोजिराखेको छ। अर्काको हाँसोबाट संसार तडपिन्छ हो होइन? हो, हाँसोबाट तडपिन्छ नि। त्यसरी बुझौँ, बताउँदै जानुभयो। धृति क्षमा दमोस्तेयम, आफूभित्रको क्रोधलाई शान्ति गर्नु। शौचम भनेको शुद्ध हुनु, सफा हुनु सधैँभरि। बाउनु भनेको छ डुङडुङ गनाउने भनेर हिँडिएको छ, के भयो त नि है? पण्डित भनेको छ ओहो चिटिक्क पर्नु नि, सफा लगाउनु होइन, सरसफाइ त हुनु पर्यो हो, त्यति पनि चाहिँदो रहेछ, त्यो पनि धर्मको लक्षण रहेछ, सफा सुग्घर हुनु पर्यो। त्यसो भए डोल्पा बैतडी बझाङ कहाँ हुम्ला जुम्लाका मान्छे चाहिँ धर्मात्मी हुन्नन् कि? के को नहुने हुन्थे, बरा नभएर हो। बुझौँ। शौचम इन्द्रिय निग्रह, इन्द्रिय भनेको कर्मेन्द्रिय, ज्ञानेन्द्रिय इत्यादि हाम्रा यिनी इन्द्रियहरूलाई निग्रहमा ल्याउने पर्छ। जस्तै अहिले कथा सुन्न बसिया छ, ए अब 9 10 10 11 बज्न लागिसक्यो, बरा कतिले खाना खाएको छैनन्, हामीलाई थाहा छैन, भोक लागे पनि क्वाउँ क्वाउँ गरिरहेको छ, झलमल बसेर कथा सुनेर बसेका छन्। हो, इन्द्रियको निग्रह यही हो, यसैलाई बुझौँ इन्द्रियको निग्रह है। इन्द्रियलाई निग्रहमा ल्याउनु भनेको यही हो। खा खा भनेको छ, इन्द्रियले तानेको तानै छ, भोक लाएर आन्द्रा भुँडी छिड्ला भन्ने भइसक्यो, तैपनि कथामा झलमल आनन्द लगाइराखेको छ, कस्तो मजाले कथा सुनिराखेको छ भने इन्द्रियलाई निग्रह गर्न सक्नु, इन्द्रियलाई आफैले रोक्न सक्नु। राम्रो फुल देख्यो, कसलाई मन पर्दैन, राम्रो फुल देखे टिप्न पाए हुन्थ्यो, सिउरिन पाए हुन्थ्यो, मिठो पाकेको फल देखे खान पाए हुन्थ्यो, कसलाई लाग्दैन यो मेरो होइन, यो मेरो अधिकारभित्र पर्दैन, यो समय यस्तो समय होइन, यो खाने समय होइन, यो देख्ने समय होइन, कसले बुझ्ने हो, यो बुझ्न सक्नु पर्यो। धीरविद्या भनेको, धीर भनेको गहिरो है, धीर भनेको गहिरो, अत्यन्तै गहिरो विद्या हुनु पर्यो। जस्तै गरेर बाहिर बाहिर अलिअलि जान्ने छ, यसो अस्ति कुन्ने कहाँ फेसबुक कहाँ आइरहेको थियो गुरु, कपाल कसले जानेको त्यो अज्ञानीले भनेको कपाल ढाक्नु हुन्न, भगवान्लाई पूजा गर्दा आरती गर्दा खोल्नुपर्छ भनेर भन्दै थिए एउटाले। ल त्यही भाइरल भएर कठाइ भएर तिनी बाहुनले कति राम्रो राम्रो पनि भने आउँदा एउटा गल्ती बोलिदिएछन्, भएभरि खेदो खनेर आइरहन्छ है। त्यो भएको हुनाले यो त साधारण पनि जान्ने विषय भइहाल्यो। ए जेठाजु आए बुहारी कपाल ढाक भनेर झारपातले त कपाल ढाक्छ, हाम्रो त प्रकृति नै धर्म संस्कारले सुसज्जित छ नि त, छैन? एउटा कुनै के लज्जावती खोइ के भन्ने झार हुन्छ, त्यसलाई छुने जेठाजु आए बुहारी कपाल ढाक भनेर यसो छोइदिने भने त्यो पनि लुप्रुक्क पर्छ भएर है। त्यो भएको हुनाले कपाल छोप्नु, शिर छोप्नु, आफूभन्दा ठुला आउने बेलामा श्रद्धा गर्नु, ठाडो टाउको नगराउनु, घोप्टो अर्थात् नम्र हुनु, भद्र हुनु, शालीन हुनु, यो हाम्रो धर्म हो। धेरै विद्या भनेको छ। अक्रोध भनेको छ। अक्रोध भनेको क्रोध नहुनु भनिसकेपछि एउटा धर्म लक्षण कसैसँग छैन। रिस नहुने त को भएर ब्रह्माण्डमा खै हैन? फन्केर रिस उठ्यो भने कसलाई आँखा देखिन्न नि, कहिले कहिले रिस उठ्यो भने त ए कहिले कहिले छोराछोरीले खाना खान दिने बेला बाले केही भने डाडुले हान्ने छैन खाना पस्किने बेला झटारो है। अनि बाहिरले के भनिदिन्छ फेरि कोही आएर लो फलाना यसो छन् उसो छन्, यो त माया हो नि भनिदिन्छ आनन्दले है। हो, त्यसरी बुझौँ। दशकम धर्म लक्षणमा धर्मको लक्षण हुनु पर्यो। यति मात्रै नभएर ब्राह्मणहरूमा दसवटा कर्म विभाजित भनेको छ। दशकम कर्म विभाजित भनेको छ। दसवटा कर्म अर्थात् षट कर्म, षट दशकम नास्ति षट, छवटा। दान लिनु र दिनु, यज्ञ गर्नु र गराउनु, पढ्नु र पढाउनु यति ब्राह्मणहरूको धर्म हो। पढ्ने र पढाउने, दान लिने र दिने, यज्ञ गर्ने र गराउनेलाई ब्राह्मण भनिन्छ। उनीहरू कामले ब्राह्मण भएका छन् है।
हो, यसरी बुझौँ। त्यसै गरेर यति मात्रै नभएर दान कस्तो पात्रमा गर्ने, कहाँ पात्रमा गर्ने, कसलाई दान गर्ने भन्ने हुन्छ। फेरि दान त दिने, हे भगवान कस्तो ठाउँमा दान दिने ल भनिसकेपछि घुमाइ फिराइ बाहुनले अब घुमाइ फिराइ दान गर भन्न लाउने भयो भन्ने होला नै। पर्दैन बाबै, बरु नदिनु दान, कथा सुन्नु, अर्कालाई सुनाइदिनु, क्षमताले गर्ने हो दान। दान रहरले गर्ने हो, करले होइन। दान पात्र चाहिँ गतिलो होस् है। तपाईँले खेती रोप्न थाल्नुभयो भने ढुङ्गो माथि मकैको बिरुवा राखेर उम्रन्छ? उम्रदैन नि, उम्रदैन। त्यसै गरेर अहो खेत छ, खेत छ, पानी राखेर असारमा लगेर खेतमा धान रोपे जस्तै गरेर पिपलको बेर्नो रोप्नुभयो भने पनि उम्रिन्न। कसलाई कहाँ रोप्ने भन्ने पनि हामीले सिक्नु पर्यो नि। यो भनेको दान पनि के हो त भन्दा आध्यात्म रोपेको हो, समर्पण रोपेको हो, त्याग रोपेको हो। यसरी बुझौँ। पात्र ठिक छ कि छैन, मैले दान गरेको यो सदुपयोग हुन्छ कि हुन्न, म आफू आत्मसम्मान मैले गिराएको छु कि छैन। यत्रो 100वटा कुण्डमा 300 जना गुरुहरू, 300-400 जना गुरुहरू हरेक दिन हवनको हवन। एउटा बाहुनलाई बोलाएर एक दिन रुद्री लाउ ए वर्षमा एक दुईचोटि भन्ने बेला अह सक्दैन यो कसैले पनि, यो मान्छेको लोभी जात। लौ त बाबा मैले दिनदिनै रुद्री लाउन सकिनँ, 100वटा बाहुनहरूले रुद्री गरिराखेका छन्, हवन गरिराखेका छन्, यसको अधिकार लिन्छु। यो नेपालको इतिहासमा पहिलोचोटि भएको यत्रो ठुलो यज्ञको अधिकार लिन्छु भन्नु, एउटा कुण्ड आफ्नै जस्तो बनाउनु, अधिकारी बन्नु, चटक्क गएर यज्ञ कुण्डको कर्ता बनेर आनन्दले हवन गरेर बस्नु, ध्यान गरेर आनन्दले एक महिनाभरि कल्पवास बस्दिने। अब बस्यो भने नि सकिहाल्यो नि, अब समय कति छ, अब 20-25 दिन पनि छैन, छैन कहाँ छ, छैन। अब गर्दा गर्दै गइ त गयो है। हामी यहाँ आएको चैतको 27 गते, कति भयो, एक महिना बढी भइसक्यो। कथा कति भन्ने भन्ने बल्ल एक दुई दिन कथा सुन्न आयो होला नि ल हेर, सधैँभरि कथा सुन्न आएको भए कति जानिन्थ्यो है। अग्नि पुराण, सूर्य के अरे गणेश पुराण सुनेर सकिन्थ्यो नि त। त्यसै गरेर बताउनु भयो सत्पात्रमा दान गर्नु। फोहोर भाँडो छ भने चाहिँ त्यो पानी फोहोर हुँदैन, पानी शुद्धिकरण गर्छ। भाँडोबाट पनि कहिले कहिले फोहोर भाँडोबाट पनि पानी शुद्धिकरण भएर आउँछ। हिलो माटो राखिएको छ भने बिस्तारै तल छानिँदै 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 सफा आउँछ। त्यो भएको हुनाले माथिको हिलो हेर्ने होइन, तलबाट छानिएको पानी हेर्ने हो है। यतापट्टि टोयलेटको सेफ्टी टङ्की छ, अलि परपट्टि पानीको चापाकल छ क्या, कुवा, खाने पानीको कुवा, र त्यहाँको फोहोर यता आइदिन्छ, आउँदैन नि। हो त्यस्तो हुनुपर्छ। जय होस् आमा, कहाँबाट आउनु हो? ए ल जय होस् स्याङ्जा। ए फेरि लैजाउँ यो, हस् हवस् हवस्, होइन होइन, हवस् प्रसाद, हस् बसी बक्सोस् कथा सुन्ने, हस् ल नारायण नारायण, ल जय होस् जय होस्, हस्। यसै गरेर बताउँदै जानुभयो। यति मात्रै नभएर सत्पात्रको वर्णन, पात्र कस्तो छ भनेर रूप हेरेर कसले थाहा पाउने र खै। यिनी बाहुन गतिला छन् भनेर चिरिच्याट्ट परेका रहेछन्, चन्दन कपडा लगाएका रहेछन् नि, बाहुन गति लाउनु कसरी थाहा पाउने? थाहा पाइन्छ कहीँ? देखेर थाहा पाइन्छ? देखेर कसले थाहा पायो खै? थाहा हुन्छ? दुईवटा सेतो चिनी र नुन ल्याएर दियो भने थाहा पाइन्छ। फिटकिरी नुन चिनी पिसेर पिठो बनाएर ल्याएर दियो, ल भन यो पिठो हो कि चिनी हो कि नुन हो कि फिटकिरी हो के हो भन बाबु भन, कसले चिन्छ? चिनिन्छ? त्यसलाई चिन्नको लागि के गर्नुपर्छ? चाख्नुपर्छ पर्दैन? पर्छ। हो, सत्पात्र भनेको त्यही हो, आफैले परीक्षण गर्नु, ज्ञानले परीक्षण गर्नु। यदि आफूले परीक्षण गर्ने आफूसँग योग्यता छैन भने यत्तिकै गएर छुन थाल्यो भने करेन्ट के हुन्छ? आफूले जानेको छ भने यो करेन्ट छ कि छैन भनेर थाहा पाउनु। यदि थाहा पाउन सकिएन भने टेस्टर युज गर्नु भन्छ नि। कुनै के पेचकसवाला टेस्टर हुन्छ नि, यसो गरिसके रातो बत्ती बलिसकेपछि यसमा लाइन आएको छ भनेर थाहा पाउँछन्। ख्याल गर्नु भएको छ? हो, त्यस्तै आफूले जानिन्न भने पनि त्यो टेस्टर भनेको कोही विद्वान गुरुलाई सोध्नु, फलानु पण्डितलाई वरणी गर्न लागे, फलानाको पाउमा ढोग्न थाले, फलानुलाई घरमा वरणी गर्न लागेको छु, फलानुबाट कथा सुन्न लागेको छु, यो यदि योग्य छ कि छैन लौ न गुरु भनिदिनुहोस् भनेर विद्वान पात्रलाई गएर सोधिदिनुहोस्। सोधिसके पछाडि कति पढेको हो, के हो यसको ज्ञान, कति त्याग कति तपस्या गरेको छ, यसको क्षमता के हो, यो कस्तो चरित्रको मान्छे हो, सबै बुझेर बल्ल उसको पाउमा ढोग्नु। होइन भने पाउमा मूर्ति त सबै हुन्छन् नि, बजारमा पूजा गर्न राखेको पनि मूर्ति जो हो, त्यसै गरेर पसलमा बेच्न राखेको पनि मूर्ति नै हो नि। बेच्न राखेको मूर्ति ढोगेर फल प्राप्ति कति त्यसै गरेर मन्दिरमा प्राण प्रतिष्ठा गरेर हरेक दिन मन्त्रले सुशोभित बनाएको मूर्ति ढोक्दा फल कति फरक हुन्छ हुँदैन? धेरै व्रतहरूको उपरमा मैले हजुरलाई बताएँ। अब एउटा यस्तो व्रत मैले हजुरलाई बताउँछु। कुमार कार्तिकेयले जिज्ञासा राखे पश्चात साम्ब सदाशिवजीले आफ्नो पुत्रलाई दिएको विशेष व्रतको ज्ञान हो। यति बेरसम्म यही ज्ञान पनि कसले त भन्दा सूर्यले वैवस्वतलाई बताएका छन्। त्यही ज्ञान पनि सुत पौराणिकले शौनकादि ऋषिहरूलाई बताउनु भएको छ। स्कन्दले सोध्छन् अब कसलाई त भन्दा शिवजीलाई, ए बाउ एउटा गाथा बताइदिनु पऱ्यो, के हो जब भने तब भने मलाई सिकाइदिनुहोस्। बाउ ज्ञानी हुन्थ्यो र बाउलाई गुरु बनाउँथे क्या, पहिले पहिले हुन्थ्यो नि बाका पालामा कहिले हो गुरु कसलाई भन्नु नि गायत्री मन्त्र बाउ आफ्ना पिताजीबाट ल्याउँदा पनि हुन्छ भन्थे। किन भन्दा बाउ मूर्धन्य पण्डित हुन्थे हो। अहिले बाउले मन्त्र सुनाउने, के मन्त्र सुनाउने गुरु मलाई भनिदिनुहोस् त भनेर कानमा सुनेर गएर छोरालाई सुनाउनु पर्छ। अनि गुरु बाउलाई म गुरु बनाएर के अर्थ? ज्ञानको गुरु बनाउनु छुट्टै हो, आध्यात्मको गुरु छुट्टै हुन्छ। जय होस् होस्। त्यसै गरेर सोध्नुभयो मेरो पिताजी एउटा कुरा बताइदिनुहोस् भनेर स्कन्द कुमारले कार्तिकेय कुमारले कसको उपरमा सोध्नुभयो त भन्दा सोध्नुहुन्छ साम्ब सदाशिवजी ईश्वरको उपरमा सोध्नुहुन्छ। स्कन्द उवाच देवदेव महादेव शशाङ्क कृत शेखर भर्ग विश्वेश्वरी सानः करुणायाग मृतवारिदे। त्यति मात्र होइन, कस्य प्रसीदति क्षिप्रम केन वा ज्ञायते भगवान् योगस त्वद्विषयः को वा ज्ञानं त्वद्विषयं च किम्। हे प्रभु, यदि हजुरले मलाई एउटा ज्ञान बताइदिबक्सोस्, एउटा कस्तो हुन्छ त भन्दा तपाईँका विषयमा यथार्थ रूपमा कसरी जान्न सकिन्छ? मैले मेरा बाउलाई चिन्न सकिनँ, मेरा बा कस्तो हुनुहुन्छ भन्ने मैले थाहा पाउन सकिनँ। कहिले कहिले छोराले सोधेको छैन, छोराले सोध्छन् ए बा हजुरले कसरी सङ्घर्ष गर्नुभयो, यहाँ कसरी आउनुभयो, हजुरलाई गाउँमा के भन्छन् बा, कसरी चिन्छन्? ए बाबु हाम्रो त पुर्खैदेखि यस्तो थिए बाबु, यसो कर्म गरियो, मेरा जिजुबाले पनि यसो गर्नुहुन्थ्यो, बाले पनि यसो गर्नुहुन्थ्यो, त्यही अनुसार कर्म गर्दै गर्दै आइयो। हामीलाई त मुखियाका खलक भन्छन्, हामीलाई त पण्डित खलक भन्छन्, हामीलाई त फलानु कामी खलक भन्छन्, हामीलाई फलानु के अरे खलक भन्छन्, मास्टर खलक भन्छन् है। कर्मको आधारमा हामीलाई विभाजन गरेको छ नि समाजले, आनन्दले चिन्छ बाबु। हामीले गएर मास्टर दाइलाई गइसकेपछि दाजी नमस्कार भन्दै जान्छौँ, हाँसिया पिटाउनु पर्यो भने कामी दाजी नमस्कार भन्छौँ, फेरि हाँसिया पिटाउन जानु पर्यो भने सिलाउन जाके मास्टर दाजी नमस्कार भन्छौँ, ओहो पण्डित दाई नमस्कार भन्छन् उनीहरू। हामी आएर हामी त यसरी छ नि बाबु, कर्मको हिसाबले बाँडीचुँडी छ। त्यसैले अहिले आएर नेपालका यिनी नजानेका अधर्मी नेताहरूले के गरे त भन्दा हिजोसम्म मिलेर बसेका एउटै घरमा खाइन्थ्यो, बाहुन छेत्री वैश्य शूद्र सबैले खान्थे आनन्दले, के गर्ने कसो गर्ने भनेर है, कसले खाइएन, सबै थालो उही हुन्थ्यो, खायो छ एउटै घरमा। ओहो वर्षमा एक दुईचोटि यसो खटखट खटखट गर्दै मेसिन लिएर आउँथे दर्जी दाई, आनन्दले हामीले मरन्जेल खेती गर्ने। राई डोको भन्ने हुन्थ्यो, ठुलो डोको, त्यो खोस्मेर बोक्ने डोको क्या, त्यो डोकाभरि मकै लिएर जाने, खेती गर्नु परेको छैन, आनन्दले मकै लिएर जान पाइयो है। आफ्ना कति छन् आफ्ना बराजु भनेर आउने, त्यति आनन्द थियो। अहिले गऱ्यो कसले दिने, दुईचोटि सिलाएर दिन्छन् त्यत्रो राई डोकाभरि मकै हो, त्यो देखि खान नसकेर हेर्नुहोस् त हाम्रो मिलेको समाज, हामी आफैबाट मिलेका थियौँ, आफैभित्रबाट कर्मको आधारमा हामी विभाजित भएका थियौँ। धर्मको आधारमा विभाजित कोही पनि भइएन। दाउरा बाँड्नु पर्यो, कोही वन फडानी गरेर अर्थात् सिर्लिकका वन मिलाउनु पर्यो, काटछाँट गरेर दाउरा मिलाउने। यो सबैभन्दा धेरै दाउरा कसलाई चाहिन्छ त भन्दा यो यसको कोइला धेरै हुन्छ, ल ल ल दर्जी दाइ आउनुहोस्, उनले त्यहीँनिर दाउरा जलाएर कोइला बनाएर लिएर जान्थे आहारमा चाहिन्छ भनेर। अर्कोले है सबैले बाँडेका छन्, बिला लगाएका छन्, लिएका छन्। ल आज कुल पूजा गर्ने हो रे भनिसके पछाडि ल तिमीले यहाँ, तिमीले यो चढाउ, तिमीले त ल खान्छौ माछा मासु खान्छौ, ल के के चढाउने हो चढाउ, बलि दिने तिमीले गर। माथिको बारीमा के गर्छन्, बाहुनले खिरको डल्ला चढाएका छ, अलि तल्तिरपट्टि अर्को के छ कुबिनो काटेका छन् है, अलि तल्लीपट्टि के हो, अलि तल्लीपट्टि के हो, तल्लीपट्टि खेतका गरा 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 अनुसार एउटै खेतमा सबै मिलेको छ है। यस्तो आनन्द मिलेको यो हाम्रो समाज मिलेको होइन, कसले नमिलेको भने अलिकति एक दुईजनाले गल्ती गरे होला, कसले गरेन, देवताहरू पनि त लडाइँ गरे। यी अहिले यिनी नेता मिलेका छन्, ल बाहुन छेत्री मिलेन, यिनी मिले।
ए बाहुन बाहुन माथि गएर मिलेर बसे त ल एउटा दलितको छोरालाई लगेर प्रधानमन्त्री बन्ने हुन् त सक्छ? सक्दैन। बाहुनले लुटेर खान जानेका। बाहुनको धर्म तिम्रो नेतागिरी गर्ने होइन। बाहुन भनेको कथा सुनाऊ, श्रवण गराऊ, मान्छेहरूलाई जीवन पवित्र गरिदेऊ, मान्छेलाई चिन्तामा भएका मान्छेलाई मन शान्ति गरिदेऊ, तिम्रो धर्म त्यो हो नि। राज्य गर्ने क्षेत्रीको धर्म हो। खै सिकाइदिएका हाम्रै बाहुनले फेरि तिनीहरूले भोट हाले हालैछन् है, छ त छैन नि। हामीले सकिन्न। क्षेत्रको रक्षा गर्न क्षेत्रीले हो। बाहु बलवान हुनुपर्छ। बाहुनमा दया भाव हुन्छ, कठै यसो नगरिदेऊ बरा भन्ने हुन्छ। क्षेत्रीले के गर्छ त भन्दा क्षेत्र रक्षार्थ आफ्नो बलिदान दिन तयारी हुन्छ। ओके, त्यसै गरेर कर्म गर्दै जानुभयो। ए पिताजी, मैले हजुरलाई कसरी चिन्न सक्छु, हजुरलाई चिन्ने कसरी हो भनेर सोध्नुभयो। कसले त भन्दा स्कन्द कार्तिकेय कुमारले सोधिसकेको खण्डमा ईश्वर उवाच, भगवान साम्ब सदाशिवजीले भन्न लाउनुभयो, मदभक्त सर्वदा स्कन्द मत्प्रियो न गुणाधिकः भन्नुहुन्छ। एकाग्रतापूर्वक मेरो भक्ति गर्दछ त्यो मेरो लागि सबैभन्दा प्रिय हुन्छ। भक्ति भइसके पछाडि बल्ल भक्ति हुने हो। भक्त पराधीनो देव, भक्त पर अधीन हुन्छन् देवता। देवता पनि भक्तले जता चलायो उतै, ए देवता सुत, ए देवता उठ है। अहिलेका जजमानले बाहुनलाई चलाए जस्तै, ए पण्डितजी यति बजे आउनुहोस्, हवस् हजुर है, अलि धेरै दक्षिणा दिने छ भने त ओहो यो जजमान हो, जे भन्छ जसो भन्छ। ढाँटी छली भयो भने एकातिर नगएर अर्कातिर प्रवचन सुनाउन हिँडेर बाहुन हैरान, सँगसँगै जुध्यो भने कसले धेरै दिन्छ भन्नु परिहाल्यो है। होइन घरमा आउने बेला पोको हेर्ने बेला श्रीमतीले उसले त्यति दिन्थ्यो यता किन गइस् भन्ने पिर, कि त बिहे नगरी बस्नु पऱ्यो, होइन भने यसो हेर्नु पऱ्यो। बाहुनका विडम्बना कसले बुझ्ने। त्यसै गरेर मदभक्त पराधीन हो। यदि मेरो भक्त कोही छ भने मेरो उपरमा ध्यान आराधना व्रत तप जप गरेर कोही मेरो उपरमा अनुग्रहित भएको छ भने म त्यसको अधीनमा हुन्छु भन्नुहुन्छ। त्यसकारणले भक्त बिनाको देवता पूजितै हुँदैन। के को देवता है? बिना भस्म त्रिपुण्डेन बिना रुद्राक्ष क्षमालया पूजितोपि महादेव नस्य तस्य फलप्रदम भन्छ नि त्यसले। भस्म छैन, त्रिपुण्ड लागेको छैन। अब त्रिपुण्ड लाउँदा बित्तिकै फेरि शैव भन्छ, फेरि ऊर्ध्वपुण्ड लाउँदा बित्तिकै वैष्णव रहेछ, ओहो तँलाई तँलाई के के भनेको छ भनेको छ है। ऊर्ध्वपुण्ड लगाएको छ, श्री लगाएको छ भने अहिले त शिवै मान्दैन भन्छन्। कहाँ त्यस्तो हुन्छ? होइन, सबै देवताको आफ्नो के छ त भन्दा स्थान छ क्या। जप गर्ने बेलामा, तप गर्ने बेलामा, ध्यान आराधना गर्ने बेलामा के भनेको छ भन्दा अरू वैष्णव नीति अरू नीति भन्दा शिव नीति के छ भन्दा भस्म बिनाको जप अर्थहीन हुन्छ। ल यो सत्य हो। कसरी भस्म लाउनु? भस्मको तीनवटा विधि छ। लो माताजीले बुझ्नु पर्यो, भस्मका तीनवटा विधि छन्। वैष्णव होस्, रामानन्दी, शैव, श्री वैष्णव, नेम्बार्की, अरू के के, अब अरू अरू अहिले के के छन् अरू सबै जति जति हो धर्म, जति जति हाम्रा साम्प्रदायिक भाव छन् जति भए तापनि भस्मका चारवटा पाँचवटा प्रकार के भन्दा अग्निरीति भस्म, अग्नि भनेको आगोले जलाएको खरानीको भस्म, वायुमिति भस्म, वायु भनेको हावाकै भस्म लगाइदिनुहोस् न, किन दुनियाँलाई देखाउनु पर्यो बाबा, हावाको भस्म लगाउनुहोस्, यसो यसो गर्नुहोस्, सामसिद्ध शिवजीलाई सम्झिनुहोस्, जप गर्न थाल्नुहोस्। ओहो बाबु सम्झिस् नि बाबा, ल धन्यवाद। वायुमिति भस्म, जलमिति भस्म, जल हातमा लिनुहोस् यसरी, फेरि जल लगाइदिनुहोस्, जलको त्रिपुण्ड लगाइदिनुहोस् द्वादश स्थानमा, जलमिति भस्म। स्थलमिति भस्म, यदि जल पनि छैन भने माटैकै भस्म लाउँछु भने पनि भयो, शिव पाउ परेको होइन भने विष्णुलाई पनि शिव मानेर विष्णुका पाउ परेको गोपीचन्दनको भस्म लगाउनुहोस्। जलमिति भस्म, स्थलमिति भस्म, अग्निमिति भस्म, वायुमिति भस्म, यति किसिमका भस्महरूमध्ये एउटा भस्म लाउन सकिन्छ सकिन्न? यसो आँखा चिम्मा गर्नुहोस्, वायुमिति भस्म सम्झिनुहोस्, यसो हावालाई यसो सम्झिनुहोस्, यो भस्म हो मेरो विभूति हो भन्नुहोस्, लगाउनुहोस्। यता यता कसले देख्यो खै, ए देखाउनलाई लाउनु त आइछ कि रे है, होइन भने चिरिच्याट्ट पर्नुपर्ने। त्यो भएको हुनाले जस्तो लगे पनि भयो, भस्म बिना शिवजीको पूजा, रुद्राक्ष माला बिना शिवजीको पूजा, तुलसी माला बिना विष्णुको पूजा, सबैको आफ्नो ध्यान छ नि। शिवजीलाई बेलपत्र, विष्णुजीलाई तुलसीपत्र। त्यसकारण तुलसीको डाँठ सुकिसक्यो भने चाहिँ डाँठबाट बनाएको ससानो मालाहरूलाई गनेर ओम नमो भगवते वासुदेवाय, ओम नमो विष्णवे, रामचन्द्राय नमः भनेर राम भगवानलाई सम्झेर रामभद्राय नमः भन्नु है, श्री विष्णवे नमः भन्नु, लक्ष्मी नारायणाय नमः भन्नु, जे भन्नुहोस्, जुन भगवानको स्मरण गर्ने हो त्यही मन्त्र। शिवजीको स्मरणको लागि चाहिँ रुद्राक्ष माला अति उत्तम।
यसरी बताउनु भएको छ। त्यसै गरेर यति मात्रै होइन, अब यो खरानी कसरी लाउने भनेर पनि बताउनु भएको छ फेरि है। त्रिपुण्ड कसरी लाउने भने त्रिपुण्डधारी सततम शान्तो रुद्राक्ष कङ्कणम निर्दम्ब सत्य सङ्कल्पो भक्त स्यादु तमो ममः भन्नुहुन्छ। यति मात्रै होइन, तुष्टोहम भक्ति लेशेन क्षिप्रम यच्छे परम पदम भन्नुभएको छ। अब कुन औँलाले लगाउने त भन्दा एउटा माझी औँला, अर्को साइली औँला। यो औँलालाई यता देख्नुभएको छ, यो दुईटा औँला, माझी र साइली औँला। यो चोर औँला पनि होइन, कान्छी पनि होइन, जेठी माइली साइली। यो साइली औँलामा हामीले औँठी लगाउने औँलालाई साइली औँला भनिन्छ, यो बिचको औँलालाई माझी औँला भनिन्छ। यो दुईवटा हो। यस्तो गर्ने बेला दुईवटा औँला निस्कियो, दुईवटा औँलाबाट भस्म लगाउनु, साइली औँला र माझी औँला। अनि अब अर्को एउटा बाँकी हुन्छ, त्रिपुण्ड भनेको त तिनवटा हुन्छ। अनि बुढी औँलाले सेठ गराउनु, यो दुईवटाले लाउनु र बुढी औँलाले यस्तो गराउने, तिनवटा पुण्ड भयो त्रिपुण्ड। बुझ्यो कसरी लाउने अरे? यो दुईवटा औँला यस्तो गराउने, विभूति भनेर हातमा घोल्ने, यसरी लगाउने, यसरी लगाएपछि दुईवटा भयो, तलको बाँकी राख्ने र यो बुढी औँलाले सरेर यसरी सार्दै जाने, त्रिपुण्ड भयो। जानिन्छ हो। यही ज्ञान हो कि सिक्ने भनेको आयो। कहिले कहिले त्रिपुण्ड घरमा लगाउनु, यदि हातले लगाउन जानेन, चिरिच्याट्ट परेको देखाउँछु, शोभायमान युक्त बनाउँछु भनिसके पछाडि केले लगाउने त भन्दा कि बेलपत्रको डाँठले लगाउने, बेलपत्रको डाँठ छैन भने कुशको डाँठले लगाउने है। हो, यति गर्नु बताउँदै जानु। वैष्णवानम सहस्रे शिव भक्तो विशिष्यते यदि पापरतः क्रूर शास्त्रमाचार वर्जितः। धेरै धेरै ज्ञान बताउँदै जानु शिवभक्त हुनको लागि। त्यसै गरी यम नियम प्राणायाम सम्बन्धीको वर्णन बताउनु भएको छ प्रभुले। लौ त प्रभु, अब के के सुन्ने इच्छा छ भनेको खण्डमा सात्विक राजसिक लगायतका विभिन्न विघ्नहरूको वर्णन गर्नुभयो। भूत कार्य स्कन्दले सोध्नुभयो, भूत कार्य मिदम देहम आपद्रोगाकुलम परम विषयै पीड्यते देव दुःख दुःखात्मकै सदा भन्नुहुन्छ। यो देख्ने काम समग्र जगत पञ्च महाभूतको काम हो। अर्थात् पञ्च महाभूत, यो शरीर पाँचवटै महाभूतबाट बनेको। भूत भनेको के? हामीलाई खान्छ भन्छन् नि, हो, भूत आएर खान्छ भने कहिले डराछ? सानो सानोमा यसो बाहिर निस्किनु बेला किरो आउँछ भन्थे नि है, बाघ आउँछ लौ खान्छ भन्थे। यसो चर्पी घरभन्दा अलि पर हुन्थ्यो, अनि बेलुका जाने बेलामा चर्पी जाँदा पनि डर हुन्थ्यो है, होइन? पहाडतिर हुन्थ्यो, संस्कार थियो त, त्यही संस्कार थियो। घरमा चर्पी बनाउनु हुन्न, घर बलेनीभन्दा बाहिर मैरी बनाउनुपर्छ। मैरीमा भएका तुलसीले हरेक दिन वायुसँग संवाद गर्छन्, वायु देवता इन्द्र आदि देवताहरूसँग संवाद गर्छन्। बिहान गएर संवाद गरेका देवताहरू ती तुलसीको जल पान गरिसके पछाडि जीवन पवित्र, दिनदिनै गरेका पापहरू हरण। बिहानीको शुभ साइत तुलसीको जल खाइसकेपछि है। अझ तुलसीको अरू के गरौँ कसो गरौँ भन्दा घरको नजिकै यसो पूर्व उत्तर दिशातिर एउटा सानो कोठो जस्तो बनाएर तुलसी चौपारी तुलसी तुलसी रोप्ने। बिहान सधैँभरि चियामा एक 5 7वटा 7वटा 11वटा 12वटा जति तुलसीका पात राखेर चट्ट तुलसीको पात राखेको चिया खाना दिनुहोस् त, आएको पाहुनाले जुनीभरि सम्झिरहन्छ। यति त गरौँ न। फेरि अब तुलसीका पात राख भनेको भोलि गएर मैरीको तुलसी पात टिप्दै चियामा हाल्लान् र बर्बाद। भगवान् बाहिर लाउनु तुलसी भनेको त मैरीको तुलसी त जल पान गर्नको लागि एक, दोस्रो जल अर्पण गर्नको लागि। सूर्यलाई सम्झेर पूर्वोत्तर दिशामा तुलसी सम्झनु। बिहान पूजा आजा गरिसके पछाडि अर्घको त्यो पात्रमा अर्घ बचेको हुन्छ, एउटा देवतालाई अर्घ दिइन्छ, अर्को सूर्यलाई अर्घ पूजा गरिसके पछाडि ठिक्क सूर्य उदाएका हुन्छन्, गएर अर्घ दिनुहोस्। यही सूर्य सहस्रांशु तेजोराशि जगतपते अनुकम्पा मया भक्त गृहार्घम दिवाकर। हे भगवान दिवाकर, हे भगवान मलाई रक्षा गर्नुहोस् भनेर सूर्यलाई सम्झनु, त्रिदेव मानेर सोध्नु हो। यो परमात्मा यस्तो छ, मैले हजुरबाट धेरै ज्ञान पाइरहेँ, तर पीडकह भन्नुहुन्छ। हेर्नु त, विषयै पीड्यते देव सुख दुखात्मकै सदा, सुख दुःखले सधैँभरि पीड्दै राखेको हुन्छ। यस प्रकारको अवस्थामा योग सिद्धि प्राप्त गर्ने उपायको सम्बन्ध मलाई बताउनुहोस्। योग सिद्धि कसरी हुन्छ है, योगबाट सिद्धि कसरी हुन्छ, यो ज्ञान मलाई बताउनुहोस् भनेर स्कन्दले कसले, स्कन्द कुमारले सोध्नुभयो। ईश्वरुवाच सात्विका राजसा विघ्नास तामसास्त्विह योगिनां योगात् प्रासकरा सर्वे भवन्ति भवतामपि बताउनुभयो।
ए बाबु, एउटै नीति छ, योगीहरूलाई मात्र नभएर पनि सबै के हुन्छ त भन्दा प्राणीहरूको लागि सात्विक, राजसिक, तामसिक विघ्नले पीडित बनाउँछ। शरीरमा तीनटा स्वरूप चलिराखेको छ। सात्विक भनेको मैले यसो गर्न हुँदैन त्यो भन्छ, त्यो सात्विकले सधैँभरि सत्य गर भनेर बताइराखेको छ। राजसिकले यतिसम्म त केही हुन्न भगवान, देवताले नि माफी दिन्छ ओ भन्छ राजसिकले। तामसिकले भन्छ ए भगवान कलियुग दुनियाँले ठगेर पुगेको छ, मैले ठगे के हुन्छ भन्छ तामसिक। तिनटै गति चलिराखेको छ आनन्दले हर हर चले चलेछ। केले जित्ने भन्ने हो, लडेका लडै छन्। कहिले तामसले जित्छ, ल फलानाको घरमा लिची फलेर चाहिँ ले एउटा टिप खाइहाल, सोध्नु पर्दैन केही भन्छ, त्यसले भनिहाल्यो जित्यो खाइसक्यो, है खायो। राजसिकले भन्छ ओहो बाबा सोधेको भए पनि हुन्थ्यो कि भन्छ, नसोधी त नखाइ नै हुन्थ्यो कि भन्छ। सात्विकले भन्छ अरूको फल हुन्छ, अरूको द्रव्य हुन्छ, अरूको सम्पत्तिमा त्यत्तिकै आँखा दुराचार, दुर आँखा लगाउनु, दुष्ट आँखा लगाउनु पनि पाप हो भन्छ सात्विकले। हाम्रो तिनवटै के छ त भन्दा चलिराखेको छ, बताउनु भयो प्रभुले। त्यो भएर हामी आफैभित्रबाट सात्विक, राजसिक, तामसिक तिनवटै गति हाम्रो शरीरमा चलिराखेको छ। त्यो भएर धेरै कलियुगमा तामसिक गतिले जितिराखेको हुन्छ, सात्विकले जित्दैन। ए कथा सुन्न आनन्दले बसेका छन् नि, हो यति भरिन्थ्यो भने सात्विकले जितेको भनिन्थ्यो होला। अहिले यहाँ यसो कुन्नी कहाँबाट एउटा हिरो आयो अरे, कुन्नी कसले नाचे अरे, डान्स हो कि डिस्को गर्छ अरे भन्ने नि भरिन्छ नि, हो त्यो तामसी है। यसरी बुझौँ। प्रभुले बताउनु भयो दिव्य ज्ञान बताइसके पछाडि साम्ब सदाशिवजीको दिव्य ज्ञान अन्तर्गत अब कुन कुन व्रत गर्नु, कस्तो व्रतबाट के फल प्राप्त हुन्छ भनेर बताउनु भयो। व्रतका प्रभावहरू, व्रत विभिन्न अध्यायका हुन्छन्। के के व्रत गर्दा कस्तो हुन्छ भन्दा सबैभन्दा पहिलाको नाम अष्टमी व्रत, कृष्ण अष्टमी व्रत। अष्टमीको व्रत कृष्ण अष्टमी अति पवित्र। किन? भगवान श्रीकृष्ण जन्मेको भनेर बुझे पनि भयो। त्यसै पनि जुन पनि महिनाको कृष्ण पक्षको अष्टमी तिथिलाई पूर्ण भगवानको परम पद प्राप्ति, कृष्ण अष्टमीले गर्दा पद प्राप्ति, शिव विष्णु ब्रह्मा सबैले पद प्राप्ति गर्नुभएको कृष्ण अष्टमी व्रतको प्रभावले गर्दा। त्यसै गरेर अर्को व्रत छ, के छ त भन्दा द्वादशी व्रत छ। द्वादशी व्रत कहिले गर्ने भनेको खण्डमा द्वादशी व्रत अरू केही नभएर फाल्गुन शुक्ल द्वादशीमा गरेको व्रत परिपूर्णता युक्त हुन्छ। वैष्णवहरूले के गर्छन् त भन्दा द्वादशीका दिन व्रत गर्ने विष्णुलाई पूर्ण बनाउनको लागि गरिन्छ व्रत। त्यसै गरेर त्रयोदशी व्रत भनेको छ, कहिले त भन्दा मङ्सिरी त्रयोदशीको दिन यदि व्रत बसियो भने चाहिँ के हुन्छ त भन्दा साम्ब सदाशिवजी खुसी हुनुहुन्छ। यति मात्रै नभएर सिद्धि बुद्धि बल प्राप्ति ऐश्वर्य प्राप्ति हुन्छ। त्यही हो, सबै देवी देवतालाई पुकार गर्न सकिन्छ व्रत गर्नु। हे हरि अष्टमीले पद प्राप्ति, द्वादशीले विष्णु, अष्टमीले अष्टमीको व्रत गरियो भने पद प्राप्ति हुन्छ। कुन पद चाहियो आफूलाई? ज्ञानको पद, क्षेत्र पद, अभिलाषा पद इत्यादि। अष्टमीले पद प्राप्ति, द्वादशीले विष्णु, त्रयोदशी शिव शक्ति, यति कुरा बुझ्नु। अष्टमीले पद प्राप्ति, द्वादशीले विष्णु, त्रयोदशी शिव शक्ति, यति कुरा बुझ्नु। अलिक ढिलो गरौँ न, स्पिड बजाउनुहुन्छ बिग्रिन्छ। हेरी अष्टमीले पद प्राप्ति, द्वादशीले विष्णु,
अष्टमीले पद प्राप्ति, द्वादशीले विष्णु।
हेरी त्रयोदशी शिव शक्ति, यति कुरा बुझ्नु। अष्टमीले पद प्राप्ति, द्वादशीले विष्णु,
अष्टमीले पद प्राप्ति, द्वादशीले विष्णु।
द्वादशीले विष्णु, त्रयोदशी शिव शक्ति, यति कुरा बुझ्नु। त्रयोदशी शिव शक्ति, यति कुरा बुझ्नु।
त्रयोदशी शिव शक्ति कुरा बुझ्नु।